अहिले साल घर आएर तिमलाई बोलाइदिए, अहिले साल घर आएर तिमलाई बोलाइदिए। पहिलो साल त जेठानज्यू त अमेरिका थिए।
बहिनी कसको हो भनेर चिन छत्र साईले, बहिनी रुद्र गुरुङको भनी चिन छत्र साईले, दायाँ बायाँ गरे खुट्टा भाँच्छन् मेरा दाइले।
ए श्रीमानलाई दोष लाउँदैछिन् दाइ देखेर अहिले, श्रीमानलाई दोष लाउँदैछन् दाइ देखेर अहिले, तिम्रो चित्त कहाँ दुखाए आजसम्म मैले।
ए 12 बजे राति सधैँ रक्सी खाएर आउँछन्, 12 बजे राति सधैँ रक्सी खाएर आउँछन्, तेरा माइती खराब भनी मलाई वचन लाउँछन्।
गुरुङको ज्वाइँ हो खाइहाल्छ नि। ए सुन जेठान तिम्री बहिनी वचन लाउँछिन् दरो, सुन जेठान तिम्री बहिनी वचन लाउँछन् दरो, गुरुङको ज्वाइँ भइसके त रक्सी खानै पर्यो।
ए घर हेर कति ठुलो छ मैले कम्मर कस्छु, ए घर हेर पाँच तले छ मैले कम्मर कस्छु, धेरै वचन लायो भने माइतै आएर बस्छु।
ए जेठान साहबको सम्पत्ति छ कार चढेर हिँड्छु, मलाई के टेन्सन छ होइन सर? ए जेठान साहबको सम्पत्ति छ कार चढेर हिँड्छु, तिमी माइत आयौ भने घर ज्वाइँ बनिदिन्छु।
ए अझै पनि हेप्छौ मलाई यति दाइजो दिँदै, दाइले बिहेमा कति दाइजो दिनुभयो? ए अझै पनि हेप्छौ मलाई यति दाइजो दिँदै, मेरो दाइको रिस कडा छ घाँटी छिन्छन् सिधै।
ए बहिनी पनि के खालकी हो सिद्धाइदिन्छन् भन्छ, बहिनी पनि के खालकी हो सिद्धाइदिने भन्छ, मलाई भने सुनको सिग्री लगाइन्न मन छ।
हे बाहिर केटी लिएर डुल्छ घरमा आउने होइन, ए बाहिर केटी लिएर डुल्छ घरमा आउने होइन, त्यही भएर आजसम्म भान्जा जन्म्या छैन।
राम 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 राम। ए नपत्याउनुस् जेठान साहेब मलाई दोष लाउँछ, नपत्याउनुस् जेठान साहेब मलाई दोष लाउँछ, अर्को वर्ष जुवाइसँगै भान्जा पनि।
ए भाउजू मेरो मन मर्या छ वचन लाए जब, ए भाउजू मेरो मन मर्या छ वचन लाए जब, माइती घरमै फिर्ता ल्याउनुस् बस्दिन म अब।
ए सासु र ससुरासँगै मनीसँगै हिँड्छु, सासु र ससुरासँग मनीसँगै हिँड्छु, यस्ता कुरा नगर है साली उडाइदिन्छु।
ए साली साली कोही छैनन् एक्ली छोरी हुँ म, मुख सम्हाली बोल, ए एक्लै छोरी जन्मेको हुँ मुख सम्हाली बोल, मेरो दाइले दाइजो दिएको औँठी भर्खर खोला।
बेको बेला दाइजो दिएको माग्न कहाँ पाइन्छ, बेको बेला दाइजो दिया हो माग्न कहाँ पाइन्छ, औँठी सौठी खोलिँदैन अझ अर्को चाहिन्छ।
हे मैले धेरै दुःख पाछु भाउजू नजिक बन्नुहोस्, ए मैले धेरै दुःख पाछु भाउजू नजिक बन्नुहोस्, अब यो ज्वाइँलाई के गर्ने हो दादा हजुर भन्नुहोस्।
यति राम्रो ज्वाइँलाई त्यसै छोड्न कहाँ पाउँछ, बहिनी माइत राख्ने भए ज्वाइँ पनि आउँछ।
ए छत्र साईले रजाई गर्ने अब दिन गए, ए छत्र साईले रजाई गर्ने अब दिन गए, मेरो दाइले घर ज्वाइँ राख्छन् भाँडा माझ्ने भए।
यति गाह्रो। ए सुन्नुभयो होइन हजुर यो छोरीका कुरा, सुन्नुभयो होइन हजुर यो छोरीका कुरा, ज्वाइँले भाँडा माझे भने पाप लाग्छ ससुरा।
हे न त मलाई खाना दिन्छन् न त दिन्छन् खुवा, ए न त मलाई खाना दिन्छन् न त दिन्छन् खुवा, खराब ज्वाइँ परेपछि के गर्ने त बुवा।
ए यो छत्रका भाग्यमा नि के के लेखेका छन्, त्यसै के दोष मात्रै खाइने हेर्नु त। ए यो छत्रको भाग्यमा नि के के लेखेका छन्, रानी बनाइ राखेको छु सबले देखेका छन्।
ए धेरै कोसिस गर्दा पनि सुध्रिएन बानी। ए दादा हजुर सुन्नुहोस् है, ए धेरै कोसिस गर्दा पनि सुध्रिएन बानी, बाहिर मलाई रानी देख्छन् भित्र छु खरानी।
ए तिम्रो इच्छा छैन भने मलाई नि चाहिँदैन, तिम्रो इच्छा छैन भने मलाई नि चाहिँदैन, म जतिको बुढो अन्त कहीँ गए पाइँदैन।
ए भित्रै नि राक्षस जस्तो बाहिर आँसु बग्छन्, भित्रै नि राक्षस जस्तो बाहिर आँसु बग्छन्, धेरै पैसा नलाइदिनु दारू खाएर सक्छन्।
ए यस्तै यस्तै भन्छन् र त मेरा आँसु बग्छन्, यस्तै यस्तै भन्छन् र त मेरा आँसु बग्छन्, जेठान साहबको चित्त बुझे घरै दिन सक्छन्।
हे धन सम्पत्तिको धेरै आशा नदेख छत्र साईले, हे धन सम्पत्तिको धेरै आशा नसोच छत्र साईले, घर दिए नि मेरै नाममा गर्छन् मेरा दाइले।
ए बल्ल अहिले सत्य बोलिन् यो कुरा त सही हो, तिम्रो नाममा घर भए नि हगवाला त मै हो। फुर्केर काट यतिकै बोक्राले खुर्क्याउला।
हे